दाङ लमही नगरपालिका वडा नम्बर 6 देउपुर निवासी रामअवतार चौधरीको परिवार निकै त्रसित बन्यो। सुत्ने कोठाभित्र विषालु सर्प छिरेको देखिएपछि परिवारका सदस्य घर बाहिर निस्किए। एक दिन अघि पनि कोठाभित्र सर्प देखिएपछि रातभर निदाउन नसकेको यो परिवारले अन्ततः उद्धारकर्तालाई खबर गर्यो। खबर पाए लगत्तै पत्रकार तथा सर्प उद्धारकर्ता शिवु खनाल घटनास्थलमा आइपुग्नुभयो। उहाँले सावधानीपूर्वक कोठाभित्र रहेका सामान बाहिर निकाल्नुभयो। खोजतलास गर्ने क्रममा टिनको बाकसमुनि लुकिएर बसेको अवस्थामा विषालु कोब्रा सर्प फेला पर्यो। आवश्यक सुरक्षा विधि अपनाउँदै खनालले सर्पलाई नियन्त्रणमा लिनुभयो। त्यसपछि मानव बस्तीबाट टाढा प्राकृतिक वासस्थानमा लगेर सुरक्षित रूपमा छाडियो। सर्प उद्धारसँगै त्रसित परिवारले राहतको सास फेर्यो।
मोट वह बैठना बसत थे, बैठल रहूँ अस्ते बत्ती बरल रहे। ठिक्क पेटी सर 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 थोपरी माटो कहाँ भागी।
बर्खायाममा पानी परेपछि सर्पहरू आफ्नो वासस्थानबाट बाहिर निस्कन्छन्। खाना र सुरक्षित आश्रयको खोजीमा घर, कोठा तथा अन्य संरचनाभित्र पस्ने सम्भावना बढ्छ। त्यसैले घर वरिपरि झाडी सफा राख्ने, मुसाको नियन्त्रण गर्ने, ढोका र झ्यालका प्वाल बन्द गर्ने तथा रातिको समयमा टर्च प्रयोग गर्ने जस्ता सावधानी अपनाउन सुझाव दिइएको छ।
रात बिरातमा हामी घरदेखि दिसा पिसाब गर्न बाहिर जाँदाखेरि टर्च लाइट प्रयोग गरौँ र सुत्ने क्रममा झुनको प्रयोग अनिवार्य रूपमा गरौँ। कारणवश सर्प देखिएमा नजिकैको डिभिजन वन कार्यालय वा सर्प उद्धारकर्तालाई तत्कालै खबर गरौँ र कदम कदाची सर्पले डसेको खण्डमा चाहिँ तत्कालै डसेको ठाउँमा कति पनि नचलाएर नजिकैको स्वास्थ्य चौकी वा उपचार केन्द्रमा चाहिँ तत्कालै जाउँ। सर्पबाट तपाईँ हामी पनि बचौँ, सर्पलाई संरक्षण पनि गरौँ।
विशेष गरी बर्खायाममा सर्प देखिएमा नआत्तिन, सुरक्षित दूरी कायम गर्न र आफै नियन्त्रणमा लिन खोज्नुको सट्टा उद्धारकर्तालाई तत्काल खबर गर्न विज्ञहरूले आग्रह गरेका छन्। सर्प संरक्षण र मानव सुरक्षालाई सँगसँगै अघि बढाउने अभियान दाङमा प्रभावकारी बन्दै गएको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।